तालिम प्रशिक्षण कार्यक्रम रहेको छ। र विशेष गरी नयाँ पुस्तालाई मैले अघि भनिसकेको छु कि नयाँ पुस्तालाई हामीले लक्षित गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रममा हामी विशेषतः आज केही कुरा सुन्नेछौँ र केही विषयमा छलफल पनि गर्नेछौँ र धेरैवटा हामी धेरैजना व्यक्तिहरूको कुरा सुन्ने भन्दा पनि केही व्यक्तिहरूको मात्रै कुरा सुन्नेछौँ जसले आजको कार्यक्रमलाई एउटा अर्थपूर्ण रूपमा लिन सक्ने गरी वातावरण निर्माण गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। र यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। म आजको यस कार्यक्रमको कार्यक्रम प्रस्तुता म सरोज पौडेल। आज हामीले बिर्तामोड नगरपालिकाको सहयोगमा यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रमबारेमा सरस्वती जानकारी गराउँछु र सँगसँगै म कार्यक्रमलाई अगाडि बढाउँछु। यहाँहरू सबैलाई मैले स्वागत गरिसकेको छु। र आजको यस कार्यक्रममा संयोजन गरिएको छ झापाली साहित्य समाज र त्यसै गरी साहित्य पत्रकार मञ्च र त्यसै गरी गोपीकृष्ण स्मृति प्रतिष्ठानले संयोजन गरेको छ भने यसको मुख्य आयोजक रहेको छ मिडिया रिसर्च सेन्टर तथा बीरता रिडर्सले आयोजना गरेको कार्यक्रम रहेको छ। र यो कार्यक्रममा सहयोग गरेको छ बिर्तामोड नगरपालिका, त्यसै गरी लिङ्गन मन्टेसरी स्कुल र त्यस्तै गरी ईशा बुक्स स्टेसनरीले हामीलाई सहयोग गरेको छ र सहयोगीप्रति हामी सबैप्रति हार्दिक आभार प्रकट गर्दछौँ। यो कार्यक्रमलाई उहाँहरूले नजिकबाट निहालेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र सरगम सङ्गीतालयले हामीलाई यो हल उपलब्ध गराएको छ र यो हल उपलब्ध गराइदिनु भएकोमा सरगम सङ्गीतालयलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र त्यस्तै गरी यो कार्यक्रममा आज हामी विशेष गरेर साहित्य लेख र यसका विषयमा कसरी जान सकिन्छ, कसरी साहित्य सृजना गर्न सकिन्छ, साहित्य कसरी लेख्न सकिन्छ भन्ने विषय मात्रै नभएर हाम्रा विद्यालयबाट केही भाइ बहिनीहरू पनि आउनुभएको छ, विद्यार्थी साथीहरू आउनुभएको छ। वास्तवमा साहित्य भनेको चाहिँ के हो? हामीले साहित्य भनेर भन्ने गरेका छौँ होइन? र साहित्य भनेको के हो? कविता लेख्नु मात्रै साहित्य हो कि, अथवा गीतको सृजना गर्नु साहित्य हो कि, अथवा चाहिँ कुनै किताबहरू प्रकाशन गर्नु साहित्य हो कि, अथवा कोही व्यक्तिले आफ्नो आत्मकथा लेख्नु पनि साहित्य हो कि, साहित्य विधा के के भित्र पर्दछ अनि साहित्यको सृजना कसरी हुन्छ, साहित्य सिर्जना गर्नका निम्ति मान्छेमा के कुरा आवश्यक हुन्छ, यी यावत विषयमा आजको कार्यक्रममा हाम्रो छलफल र कुराकानी हुनेछ। र यहाँहरू सबैजना हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। कोही छुट्नु भएको छ भने म कार्यक्रमको हलभित्र प्रवेश गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र म आजको यस कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र सर्वप्रथम त म यस कार्यक्रममा आजको कार्यक्रममा हाम्रो आदरणीय दाई लामो समयदेखि साहित्य र पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभएको व्यक्तित्व पनि हुनुहुन्छ दाई सन्तोष आचार्यज्यूलाई म कार्यक्रममा स्वागत सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी झापाली साहित्य समाज र साहित्य पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ हरि बराल, उहाँलाई पनि म कार्यक्रममा स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग हुनुहुन्छ साहित्य पत्रकार मञ्चका सचिव हुनुहुन्छ भरत प्रसाईज्यू, कार्यक्रममा स्वागत सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग पत्रकार सूर्योदय टेलिभिजनका पत्रकार एवं साहित्य पत्रकार मञ्चका सदस्य हुनुहुन्छ देव बास्कोटाज्यू, कार्यक्रममा स्वागत सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म सञ्चारकर्मी साहित्य पत्रकार मञ्चका सदस्य पनि हुनुहुन्छ रवि किरण बान्तवाज्यू, कार्यक्रममा स्वागत सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हामीसँग हुनुहुन्छ सञ्चारकर्मी सृजन घिमिरेज्यू, कार्यक्रममा स्वागत सम्मानको निम्ति म हार्दिक अनुरोध गर्दछु। र म त्यसै गरी हामीसँग हुनुहुन्छ गोपीकृष्ण स्मृति प्रतिष्ठानका सहसचिव हुनुहुन्छ भानुभक्त खनालज्यू, कार्यक्रममा स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हरि बरालज्यूलाई म एकैछिन अगाडि बोलाएँ। ओके भरत सर। र त्यसै गरी हामीसँग विभिन्न विद्यालयबाट र त्यसै गरी सञ्चारकर्मी हुनुहुन्छ कवि गुरागाईज्यू, उहाँलाई पनि म कार्यक्रममा स्वागत सम्मानको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हामीसँग सहारा नेपाल शाखाको सञ्चालक भोला धितालज्यू, कार्यक्रममा स्वागत सम्मानको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी म ईशा बुक्स एन्ड स्टेसनरीका हुनुहुन्छ हाम्रो केशव सर, केशव मैनालीज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म दुर्गा माध्यमिक विद्यालयबाट हुनुहुन्छ शान्ता बराल म्यामलाई पनि म कार्यक्रममा स्वागत सम्मान जनाइदिन अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग आज यस कार्यक्रममा मोहनमाया माध्यमिक विद्यालयबाट हाम्रो विद्यार्थी साथीहरू आउनुभएको छ, उहाँहरूलाई म यथास्थानमा स्वागत सम्मानको निम्ति मैले अनुरोध गरेँ। र त्यस्तै गरी हुनुहुन्छ देवी माध्यमिक विद्यालय गरामनीबाट हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान जनाइदिन अनुरोध गरेँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई। र त्यस्तै गरी हुनुहुन्छ इन्द्रचन्द्र क्याम्पसबाट हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ महेन्द्र उच्च माध्यमिक विद्यालयबाट हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्ट रूपमा कार्यक्रममा स्वागत सम्मान जनाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र मसँग प्राप्त भएका नामअनुसार नै म यहाँहरूलाई आसन ग्रहण पनि गराइरहेको छु। र त्यसै गरी हामीसँग हुनुहुन्छ सञ्चारकर्मी तथा साहित्य पत्रकार मञ्चका कोषाध्यक्ष रत्नबहादुर बस्नेतज्यू, कार्यक्रममा स्वागत सम्मानको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रम मैले थोरै फरक ढङ्गले यसलाई अगाडि बढाउन खोजेँ। र यसै गरी आजको यस कार्यक्रममा हाम्रो कार्यक्रम आयोजक कमिटीका अध्यक्ष हुनुहुन्छ र यो आयोजना गर्दै आजको कार्यक्रमको मुख्य एउटा वक्ताको रूपमा उहाँले आफ्ना केही प्रस्तुतिहरू पनि राख्नुहुनेछ र हामी बिचमै हुनुहुन्छ र उहाँलाई म स्टेजमा निमन्त्रणा गर्दछु। हुनुहुन्छ आदरणीय दाई, हुनुहुन्छ सरी बीरता रिडर्सका संयोजक हुनुहुन्छ, पूर्व पत्रकार पनि हुनुहुन्छ, सँगै किताबहरू पनि धेरैवटा किताबहरू पनि प्रकाशित गरिसक्नु भएको छ। लगभग 7वटा भन्दा बढी किताबहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ भने केही पुस्तकहरू अहिले पनि लेखिरहनु भएको छ, सिर्जना गरिरहनु भएको छ र आजको कार्यक्रमको मुख्य आयोजनाको केन्द्रबिन्दुमा रहेर काम पनि गरिरहनु भएको छ। हुनुहुन्छ आदरणीय दाई तीर्थ सिग्देलज्यूलाई म अध्यक्षताको आसन ग्रहण सँगसँगै अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। साहित्य लेखन कार्यशाला तालिममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, कार्यक्रमको उद्देश्यबारे उद्घोषक मित्रले प्रकाश पारिसक्नु भएको छ। सामान्यतया कार्यक्रमको एउटा औपचारिक मोडलभित्र छिर्नका लागि मात्र मैले यहाँ 2-3 मिनट जति तपाईँहरूको माझ समय लिने अनुमति माग्दछु। मैले त्यस्तो धेरै खासै भन्नुपर्ने विषयहरू केही पनि छैन। प्रमुख प्रशिक्षक वक्ताले नै यो विषयमाथि धेरै प्रकाश पार्नुहुन्छ। तर साहित्य भन्ने बित्तिकै त्यसको परिधि के हो, कत्रो कत्रो क्षेत्राधिकार हुन्छ र त प्रपरली साहित्य चाहिँ सिर्जना गर्नका लागि चाहिँ खास कस्तो कलात्मक ज्ञान आवश्यक पर्छ भन्ने कुरा बुझाउने उद्देश्यले मात्रै हामीले यो कार्यक्रम राखेका हौँ। कस्तो भने कतिपय ठाउँहरूमा जाँदाखेरि लेखकहरूलाई एक प्रकारको सेलिब्रेटी जस्तो मान्छ, पाठकहरूले पनि त्यसरी नै बुझ्नुहुन्छ। तर एउटा लेखक चाहिँ लेखक बन्नका लागि उसले कति सङ्घर्ष र मेहनतहरू गरेको छ र कति ऊ अध्ययनशील छ र उसले कति अनुभवमा आधारित भएर पुस्तकहरू प्रकाशन गरेको हुन्छ भन्ने कुराको पनि यहाँ केही ज्ञान प्रस्तुत पक्कै पनि हुनेछ। लेखक जो हाम्रो प्रमुख वक्ता हुनुहुन्छ उहाँ एकजना युवा लेखक, एउटा राष्ट्रिय स्तरमा परिचित व्यक्तित्व पनि भएको कारणले उहाँलाई हामीले बोलाएका हौँ। उहाँको एउटा किताबले 2075 सालमा राष्ट्रिय स्तरको एउटा पुरस्कार नै प्राप्त गरेको छ। मैले भन्नु खोजेको के भने कतिपय ठाउँमा जाँदा कुराकानी गर्दाखेरि चाहिँ यस्ता मान्छेहरू भेटिन्छन् कि उनीहरूभित्र ठुलो अथाह चाहिँ ज्ञानको भण्डार छ, कथाहरू छ, मनभित्र यस्ता भावनाहरू चाहिँ उकुस मुकुस भएर बसेका हुन्छन्, तर त्यसलाई कसरी अभिव्यक्त गर्ने, कसरी लेख्ने, ठ्याक्कै उतार्ने कसरी त, त्यो ठ्याक्कै चाहिँ एउटा त्यसलाई किताबको रूपमा अथवा डायरीको रूपमा त्यसलाई कसरी लेख्ने भन्ने कुराको कलात्मक ज्ञानको अभावका कारणले गर्दाखेरि धेरै मान्छेहरूका मनभित्र रहेका कुराहरू साहित्यको एउटा प्रस्थान बिन्दु चाहिँ त्यही हो, त्यहाँबाट उहाँहरूले अगाडि बढ्नै सक्नु भएन, नसकेको जस्तो देखिन्छ। त्यसकारण हामीले चाहिँ गर्न खोजिराखेको चाहिँ के छौँ भने खास गरी यो बीरता रिडर्स लगायतका यी सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम गरेर के चाहिँ कुरा भन्न खोजेको, भनाउन खोजेको हो भने लेख्ने चाहिँ कसरी त, तपाईँभित्र उकुस मुकुस भएका, तपाईँले अनुभूत गरेका, तपाईँले चाहिँ महसुस गर्नुभएका, देख्नुभएका, भोग्नुभएका कथाहरू, व्यथाहरूलाई तपाईँ प्रकट गर्ने कसरी, कसरी उतार्नुहुन्छ तपाईँले, त्यो उतार्ने तरिका के हो, हामीले त्यसमा अलिकति टेक्निकल्ली मात्रै यसमा हामीले तपाईँहरूलाई फेसिलिटेट गर्न खोजेको हो। अब यहाँ गीत गजल कविता अरू खालको कार्यक्रमहरू हुँदैन। केही क्लासकै सन्दर्भमा प्रशिक्षकले त्यो कुरा चाहिँ तपाईँहरूमाझबाट उजागर गराउनका लागि केही कुरा छ भने भन्नुहोस् भन्नु होला, त्यो क्लासको मोडलमा जान्छ। त्यसकारण हामीले चाहिँ गराउन खोजेको चाहिँ केही लेखिराखेका, केही हिजोदेखि साहित्य सिर्जनामै लाग्नुभएका र केही स्कुल कलेजहरूबाट, सरकारी तथा निजी विद्यालयहरूबाट पनि केही भाइ बहिनीहरूलाई हामीले सहभागी गराइदिनुहोस् भनेर भनेका छौँ र केही शिक्षकहरू पनि, विधागत शिक्षकहरू पनि पठाइदिनुहोस् भनेका छौँ। अझै आउने क्रम जारी नै होला। तर किन उहाँहरूलाई हामीले सहभागी गराउन खोजेको भने त्यो लेखनको स्रोत, लेखनको आधार, पहिलो आधार भनेको खुड्किलो भनेको चाहिँ त्यो विद्यालय नै हो। त्यहाँ शिक्षकहरूले त्यही खालको चाहिँ भाषा साहित्यसँग जोडिएर केही लेखनसँग सम्बन्धित ज्ञानहरू दिनुभयो भने त उहाँहरू चाहिँ त्यहीबाट चाहिँ अगाडि बढ्ने हो नि त। त्यसकारण त्यो खालको परिस्थिति निर्माण गर्नका लागि मात्रै खोजेका हौँ। म यहाँ धेरै कुरा राख्न चाहन्न। प्रशिक्षकले, प्रमुख वक्ताले विशेष गरी तपाईँहरूलाई छलफलमा एकदम चाहिँ अन्तर्क्रियामूलक ढङ्गले चाहिँ कार्यक्रम चलाउनुहुन्छ। पुरै समय दिएर कम्तीमा 2 घन्टा जति उहाँको क्लास हुन्छ।